जम्बु टोली चाहिँ आज टक्क फागुनको 22 गते घुम्टे यात्रामा छ है साथीहरू।
होइन, यो त
घुम्टे यात्रा गर्दैछौँ ल सबैजना।
आइयो क्या आइयो।
हामी टेवाको बाटो जाँदैछौँ है सबैजना, हेर्नु ल। ए हाम्रो जम्बु टोली चाहिँ हिँड्यो यति बेला टक्क घुम्टेको यात्रामा, घुम्टेको यात्रा है साथीहरू। ए हाम्रो जम्बु टोली चाहिँ यहाँ तक आयो। यहाँ अलिकति हल्का बाटो अलिकति रहेछ र हामी चाहिँ यहीँ झरेर यहीँबाट जाने भइयो है। टक्क सामानहरू यहाँ छ यसरी हेर्नु होला।
मिलाएर होला एकपट्टि एकछिन एउटा।
होइन, ए हामी चाहिँ अब यहाँ झऱ्यौँ, यहाँबाट चाहिँ अब हामी हिँड्दै जान्छौँ है।
बिस्तार जाऊ है।
हाम्रो चाहिँ सेद्दै हुनुहुन्छ ल, सेद्दै हुनुहुन्छ ल है।
राम्रोसँग जाऊ है।
ल ल ल चाहिँ अब पैदल यात्रा हो पुरै, अब गाडी चाहिँ गएन, पैदल यात्रा चट्ट है। आज चाहिँ ट्याक्क यो चुनाव थियो, आज 22 गते टक्क हाम्रो यात्रा चाहिँ घुम्टे। मौसम चाहिँ सफा छैन, हामी चाहिँ अब जाने भनेपछि हिँडिहाल्यौँ है। त हामी यति बेला आइयो यहाँ। यहाँ चाहिँ यस्तो छ, साथीहरू चाहिँ उहाँ हिँड्दैछन्, म चाहिँ अगाडि लास्टमा भिडियो बनाउँदै हिँडिरहेको छु। सामान यस्तै राखेर है। धौ भयो एकदम, घाम पनि लाग्छ नि तर गर्मी छ है। तर हाम्रो यात्रा चाहिँ घुम्टेसम्म हुनेछ आज। आज हामी चाहिँ नाइट क्याम्प फायर गरेर टक्क चाहिँ भोलि चाहिँ सिक्तान हुँदै घर फर्किने हाम्रो प्लान छ। त्यो अनुसार चाहिँ हामी हिँडिरहेको छौँ है। धौका कस्तो छ यति बेला। ओ उहाँ माथि यो जाने डाँडामा घुम्टेमा टक्क। हामी चाहिँ आइयो यति बेला विश्राम गरेर खाऊँ। राजन तातिरहेको छ होइन, राजनको झिल्ली चस्मा निकालिहाल। सन्ताई थकित अवस्था हुनुहुन्छ ल है। बेला चाहिँ हामी यहाँ आएर बसिरहेछौँ होइन। यता राजन हुनुहुन्छ, यता इन्द्र भाइ छ, यता म, हाम्रो केटाहरू चाहिँ यहाँ बसिरहेछन्। हामी चाहिँ तलबाट आएको होइन। आयो मौसम त्यति राम्रो छैन, त्यही भएर केही पनि देखेको छैन होइन। हामी चाहिँ घुम्टे यात्रा सिर्फ टेवातिर है। हामीहरू यति बेला यहाँ आइसकेका छौँ। अन्तिम बाटो चाहिँ यहीँनिर रहेछ। यहाँदेखि चाहिँ अब हिँडेर जानुपर्ने रहेछ। गाडी लिएर आएपछि हामी चाहिँ तलैबाट हिँड्दै आइएको अरे, गाडी चाहिँ आउनु सकेन है। चाउचाउको प्याकेट यता, यता क्यामेरा ब्याग, यता पछाडि यहाँ तल सामान धेरै छ है। केटाले हिँड्न बोक्न नसकेर फेरि बोकेर हिँडिरहेको छु है। तल यस्तो छ ल हेर्नुहोस्, मजाले बाटो अप्ठ्यारो छ, राम्रोसँग हिँड्नुपर्ने हुन्छ है। टक्क अप्ठ्यारो छ बाटो, बाटो अप्ठ्यारो छ। तल हेर्नु भने त हेर्नुहोस् त साथीहरू, तल हेर्नु भने त ज्यानको जोखिममा छ है साथीहरू। हामी चाहिँ यहाँनिर आइसक्यो। घुम्टे चाहिँ ओ उहाँ हो फेरि माथि, यहाँनिर होइन, हामी चाहिँ यहाँ यस्तो छ है। चटपट खाँदैछौँ हामी है। अब टक्क टक्क चटपट खाँदैछौँ। छौँ कस्तै धौ बस्छ साथीहरू है। साथीहरू अब हामी चाहिँ यति बेला कहाँनिर आयो ठ्याक्कै ठाउँ थाहा छैन।
झोला
हामीले यहाँ चटपट खाँदैछौँ यति बेला। यहाँनिर आएर विश्राम भइरहेछ। चटपट बनाउँदै हुनुहुन्छ हाम्रो सन्त अहिले। यहाँ चट्ट यस्तो बस्नु भएको छ होइन।
उतापट्टिको अग्लो देखिन्छ तर।
यहाँनिर चटपट बन्दैछ है साथीहरू। यति बेला हाम्रो सन्त चाहिँ चटपट बनाउँदै हुनुहुन्छ टक्क है। ल है, हाम्रो चटपट रेडी भइसकेको छ। यति बेला चटपट चाहिँ खाँदैछौँ। यता यस्तो छ है चटपट, टक्क चप्प टक्क है।
कोकै
यता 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 ए चटपट खाँदैछौँ हामीहरू है।
चढाउनु।
ल है साथीहरू, जाने चाहिँ हामी उहाँ हो, अहिले चाहिँ हामी यहीँ छौँ। आज खाइसक्यो, खाजार केटाहरू गइसके, हामी चाहिँ हल्का रोटी सोटी खाँदैछौँ है। ए सबैजना गइसके, अब हामी ल है। हाम्रो टिम चाहिँ यहाँ छ ल है। ल राजन भाइ के छ भन्न?
यहाँ चाहिँ ट्याक्क पहिला बुढापाकाहरू घाँस काटेर बस्ने ठाउँ है यो चाहिँ।
ल है।
एकदम दामी ठाउँ छ।
ल। घुम्टे जाने यो टेवाको बाटोबाट जाने ठाउँमा यस्तो यस्तो ठाउँ छ है। टक्क हेर्नु त औडा मुनिबाट टक्क केटाहरू ओडा मुनिबाट यस्तरी आइरहेको है। यसरी आउनुपर्छ है ओडा मुनिबाट। कहाँ हिँडेको?
घुम्टे घुम्टे।
कहाँ हिँडेको भाइ?
है घुम्टे।
ल है।
घुम्टेको यात्रा सफल रहोस् है।
ल केटा मजाले हिँडिरहन् है। ल है मजाले गिरेको खाने केटाहरूले गाउँ केटा गाउँ यार।
गान तिमीले नि आइन्छ।
देउराली अब 15-20 मिनट।
हो।
ल है। ल है, रमाइलो भइरहेछ है गाइजहरू। ल
ल मजाले हिँडिरहेको छ होइन, देख्नुभयो घुम्टे यात्रामा बहुत कठिनाइ भइरहेछ। केटाहरू उहाँ पुगिरह होइन, म चाहिँ अन्तिममा छु टक्क है। घुम्टे यात्रामा हिँड्नु भएको मान्छे मजाले धो भएर
विकनेस भयो है, सुगर लस भयो मेरो।
बिस्कुट खाँदै हुनुहुन्छ है सर।
शिवलाई पनि देऊ है बिस्कुट। शिवलाई त्यो किन खानु पर्छ। यस्तोमा आउन त मजा हो है, तर सुविधा क्या, सुविधा नभए त गाह्रो हुने कि।
साथीहरू धो भयो, धो भयो है, अब मजाले हुन्छ।
अलिअलि त हिँड्ने, यत्रो पनि कहाँ हिँड्छ यार है।
ल है त, एकदमै धो भइरहेको छ। हाम्रो टिम चाहिँ यति बेला देउरालीमा आइसकेको छ है, देउरालीमा आइसकेको छ। लास्टै धो भइरहेको छ है, है भइरहेको साथीहरू, भिडियो पनि गर्ने स्थिति छैन है। हामी चाहिँ फाइनल्ली देउरालीमा आइसकेको छ है। देउरालीमा टक्क देउराली केटाहरू देउरालीमा आएर होइन मजाले घराउँदै खान्। केटा यता यता पल्टिखान् केटाहरू होइन, केटा छिटो आएर भिडियो गराउनु पल्टिने छ सबैलाई होइन है। त्यो चाहिँ देउराली टक्क त्यहाँ देउराली आयो साथीहरू
माथि बाँधिदेऊ, त्यहाँ दुईटा तिनवटा बाँधिदेऊ नि त, अगरबत्ती बाल्देऊ।
है। गाइस हामीलाई चाहिँ घुम्टे छ, यहाँ पूजा छ आज गर्नुपर्छ, यहाँ दाइहरूले पूजा गर्नुहुन्छ है मजाले। चाहिँ देउरालीमा आइसकेको छ।
ल भगवान्,
देउरालीमा साथीहरूले पूजाहरू गर्दै हुनुहुन्छ ध्वजा बाँध्दै। हाम्रो
अगरबत्ती ल्याउँदा
ल है देउराली, हाम्रो टिम देउराली आइसकेको छ है। हामी त देउराली आइसकेको छ होइन। देउरालीमा ध्वजा बाँध्ने कार्यक्रम भइरहेको छ, अगरबत्ती बाल्ने कार्यक्रम पनि भइरहेको छ होइन। यहाँनिर देउरालीको बोर्ड चाहिँ उहाँ छ। साथीहरू यता पल्टिरहेको छन् होइन मजाले है। यता पूजा गर्दै हुँदैछ, हामी चाहिँ यहाँ छौँ होइन। सकेको छ ट्याक्क यहाँ गुराँसहरू पनि फुलिरहेको छ होइन। ट्याक्क म तल हेर्नु होला होइन। ट्याक्क म यहाँ छु होइन। अब सर र के है त साथीहरू यस्तो छ। अहिले खासै लाली गुराँस चाहिँ फुलेर हुन्छ खासै। अब मौसम त पुरा हेर्नुहोस् त पुरै बिग्रिएको अरे। केटाहरू यस्तो उकालोमा हिँड्दैछन् मजाले है। यहाँ चाहिँ रेलिङको छ बिच त टक्क यहाँ गुराँस है मजाले है। केटाहरू उहाँ हिँड्छन् ए मजाले हिँड्छन् केटा मजाले। ल है ल है ल इन्द्र गीत
हामी भने आइरहेका छौँ, बाटो डेन्जर छ, परै पर है। ल हाम्रो बस्ने बेलु चाहिँ उहाँ हुनुहुन्छ है, तर चाहिँ यो हुस्सु लागे जस्तो भएर चाहिँ खासै राम्रो आएको छैन।
रमाइलो चाहिँ बबाल रमाइलो।
ल ल
अहिले जति माथि आयो त्यति आनन्द आइरहेको है।
ओ ल है, शङ्कर दाइ कस्तो फिल भइरह?
एकदम ठिक छ।
राजन सर भिडियो खिच्दै रहेछन् है,
ल है ल, कस्तो फिल भइरह?
एकदम रमाइलो छ। राजन भाइले ढोल पनि बोकेको टाढादेखि आइरहेछन्।
हजुर हजुर,
टाढादेखि है।
घुम्टे रेक चढ्न आएको, धन्नै परान गएन है। कति त लगेछ माथि, कति त कति माथि आयो हामी,
घुम्टेका सिद्ध भैरवले रक्षा गर्छन्।
कम त धेरै तलबाट आयो नि। सबैजना आइदिनु होला है, असाध्यै राम्रो छ। माथि आएपछि हल्का लेख लगाइरहेछ, रिँगाइरहेछ मलाई चाहिँ है।
दाइले घुम्टेको वर्णन गरेको।
लेख लाउनु रहेछ क्या, अग्लो भएर घुम्टे है। धन्नै परान गएन है। कति त लगेछ माथि, कति त कति माथि आयो हामी,
घुम्टेका सिद्ध भैरवले रक्षा गर्छन्।
कम त धेरै तलबाट आयो नि।
ओहो धौ भयो गाइस, मजाले धौ भयो है, मजाले।
हेलो हेलो नमस्कार है। यति बेला म बागलुङको यो अग्लो डाँडा घुम्टे हस् असाध्यै पर्यटक स्थल ठाउँ घुम्टेमा आइरहेको है। हामी धेरै छौँ, 8-10 जना छौँ, साथीभाइहरू सबैजना मिलेर आएको। म चाहिँ फर्स्ट टाइम आइरहेँ यहाँ घुम्टेमा चढ्नलाई है, तर एकदम गाह्रो, जो भए मान्छे हिँड्नै सक्दैन यहाँ। हेर्नु न भाइ, कहाँबाट आएको हामी, हेर्नु त कति तलबाट आयो।
हामी धेरै टाढा यहाँबाट लगभग हामी 3200 मिटर माथि,
अनि यो भिड पनि देखाइदिनु एकचोटि, यस्तो डर लाग्छ घुम्टेको है।
हामी चाहिँ 3200।
मलाई त एकदम रिँगाइरहेछ।
ल है हाम्रो दाईहरू फर्स्ट टाइम आउनुभयो है दाईहरू।
तर एकदम धन्यवाद दिन चाहन्छु गलकोटवासीलाई, बागलुङवासीलाई।
ल
यस्तो भिरमा पनि यो फलामको रेलिङ हालिदिनु भएको छ मान्छेको सहजको लागि है। यो भिर हेर्नुहुन्छ भने तल एकदमै डर लाग्ने छ, ल सँगै छ क्या, एकदम रिँगाउँछ है असाध्यै।
दाउरा खोज्दै गर है।
अनि यो साँप्रा पनि दुख्यो।
माथि हो।
म त फर्स्ट टाइम आएको।
कस्तो फिल भइरह अङ्कल?
एकदम धौनी भइरह्यो भुँडीले, जे गर्नु भुँडीले गर्ने हो।
एकदम रमाइलो भइरहेको छ। ल बेलु दाई हाम्रो
अहिले चाहिँ मजा उज्यालोमा आइयो, तर मौसम चाहिँ अलिक प्रतिकूल रहेछ।
बसन्त बेलुको घाँटी चाहिँ बसेको हुँदा कृपया पानी पिउन अनुरोध गर्दछु।
अनिखेरि लालीगुराँस खासै फुलिरहन्छ अहिले। यहाँ लालीगुराँस बुढो भयो के हो, लालीगुराँस त्यसरी देखिएन।
हाम्रो ल यता
विकास मासु बोकेर
विकास के छ? ल मासु हाम्रो 15 केजी मासु बोक्ने विकासलाई के भन्न चाहनुहुन्छ तपाईँ? भन्नुहोस् ल, भन्नुहोस् न केही शब्द।
ठिक छ दाइ, ठिक छ
एकदम थकित भएको भए झोला साटौँ।
ठिक छ दाइ।
ल ल ल यो
ए हामी चाहिँ घुम्टे आएको होइन,
हिँडौँ कि नहिँडौँ?
लगभग यहाँ आइसक्यो होइन। केटाहरू माथि वहाँ पुगिसक्यो। तल यस्तो छ ल हेर्नु, तलतिर होइन, तल यस्तो छ। खासै अहिले लालीगुराँस फुलेर हिँड्छ होइन, मौसम त्यति बिग्रिरहेको छ। ल है हामी चाहिँ मजाले हिँडिरहेको छौँ, लालीगुराँस साथी हिँडिरहेको छौँ। कहाँ पुगिरहन् होइन। ल अघि चाहिँ के के हुन्छ भिडियो गरेँ।
ल है म पनि देखिरहेको छु है।
ल है गाइस, ओहो नि बबाल आइरहेको छ है।
ल बबलै पो आयो त बरै।
पछाडि विकास त
यहाँ चाहिँ हामीले 10 लिटर पानी बोकेर आएका छौँ, झोला पनि बोकिरहेको छौँ। एकदम
तल भ्यू हेर्नु, तल तल हेर्नु छ्याङ्गै तल मौसम खासै प्रतिकूल छ, त्यही भएर खासै देखिएन है गाइस।
तलको ल हेर्नुहोस् कस्तो छ।
घुम्टे चाहिँ सबै आउनु होला है।
घुम्टे चाहिँ आउनु होला है सबैजना है।
राजन बस्छ हिँडेका
है पानी हालेर उता थोरै हाल्ने, पानी थोरै हाल्ने। विकास विकास यो म बोक्छु, तिमीले बोक।
अब आधा घन्टा लाग्दैन, 10 मिनट हो।
त नेट चलेको थियो, चलेन राजन, अपडेट हेरौँ भनेको त।
भर्खर रात पर्न लागिसक्यो, धौ भएर सामान चाहिँ यहाँ फालेको छु मैले, सब कुहिरोले ढाक्यो होइन, देख्न सक्नुहुन्छ केटाहरू उहाँ छ। उहाँ अब धेरै बेर लाग्दैन हामी घुम्टे पुग्न, 10-15 मिनटमा पुगिन्छ होला सायद। केटाहरू उहाँ बसिरहेछ होइन मजाले है, म यहाँ छु है। सामान यहाँ हेर्नु मजाले बसिरहेछ, गुराँसो उहाँ छ हेर्नु होला है।
मलाई यस्तो भिड देख्यो नि डर लाग्छ।
भीमसेन लौरी।
के हेर्ने? यहाँ त त्यहाँ त हेर्नु पर्दैन कि अझ
अन्त रेसिङमा त बवाल बनायो।
बाटो बवाल पिच माथि जाने पुरा ढुङ्गा बिछा
पानी बाक्लै पर्ला है।
रात परिसक्यो, अझै हामी घुम्टे पुगिसकेका छैनौँ। अब यति बेला भिडियो गर्न पनि रात परिसकेको छ। अब चाहिँ अहिले चाहिँ हल्का क्याम्प फायर भएको छ, म भिडियो गराउँछु है साथीहरू। धौ भइसक्यो, ल सबैजना बाई बाई, फेरि जोडिँदै गर्नु होला। गोठथरी आएर आगो बालिरहेका छौँ, सबै यता छौँ होइन। यसरी हाम्रो साथीहरू टक्क यति बेला दाउरा खोजेर आइसक्नु भएको छ, कोही पानी खोजेर आउनुभएको छ, यसरी आउनुभएको छ होइन।
पहिला भएन सन्धि।
मजाले भाइ आउनुभएको छ, यस्तो छ होइन। ल हेर्नुहोस्,
त्यस्तै हाम्रो
मासु म्यारिनेट भइरहेको छ, यता पोल्ने कार्यक्रम भइरहेको छ, यता यस्तो छ होइन।
अहिले पकाउने भाइहरूलाई
ल हेर्नुहोस् त, हामी चाहिँ यसरी बसिरहेछौँ साथीहरू। म चाहिँ यहाँ छु हेर्नुहोस्, प्लस खिच्नै छु अझै। यस्तो छ होइन, केटाहरू यसरी यहाँ बसिरहन् मजाले होइन। त्यहाँ सक्नुहुन्छ है। अब मासु पकाउने कार्यक्रम हुँदैछ उता, यता पोल्ने कार्यक्रम पनि हुँदैछ होइन।
म त मुख राख्छु।
ल है बबाल भइरहेछ र हेर्नुहोस् साथीहरू। यता गाई चाहिँ यति बेला यता ढुङ्गामा नि मासु पाकिरहेको छ, उता झिरमा पनि मासु पाकिरहेको छ, यता ताप्कीमा पनि मासु पाकिरहेको छ। आज पनि मासु नै मासु। आज हामीसँग भात एभाइलेबल नभएको कारणले गर्दाखेरि हामी मासु नै मासु खाएर पेट पाल्दैछौँ
चामल हराबाट आउला।
है। ल है गाइस, म चाहिँ यहाँ चाउचाउ साँचिरहेको छु है, यसरी जाडो भइरहेछ।
चिन्ता जस्तो बनाउँदा
आम्मा त्यहाँ कोही यति हालिदिने त्यहाँ खतरा हुन्छ
ल है त साथीहरू, अब चाहिँ हामीहरू खानपिन सुरु हुन लागिसक्यो टक्क यता होइन।
है।
गुन्डैले हात हालेर रहेछ।
यता राजन, यता हाम्रो विकास भाइ, यता सन्दाई हुनुहुन्छ होइन।
ऊ त्यो ऊ भइसक्यो होला, एउटा पाक्यो है त्यो पाक्यो, निकालौँ न
यता पाक्दैछ होइन, यता मासु पाक्दैछ। हाम्रो आइटम चाहिँ यस्तो छ हेर्नुहोस्, उता फेरि झिरमा पाक्दैछ होइन।
उठेर फेरि उहाँ जानु पर्यो। म जाने त।
है साथीहरू, हामी चाहिँ अब चट्ट पाकेर खाँदैछौँ होइन।
है।
साथीहरू दाइ खाँदै हुनुहुन्छ, उता केटाहरू खान होइन, चट्ट होइन। यहाँ चाहिँ यस्तो पाक्दैछ। ल है साथीहरू, मासु सर पाक्दैछ यो उता झिर।
पर खाएर गयो भने चाहिँ
ल यति बेला चाहिँ यता मासु झिर उन्ने कार्यक्रम भइरहेको छ, यता मासु लुत्ने कार्यक्रम नि भइरहेको छ है। ल हेर्नुहोस् यहाँ तमघासबाट मासु लुत्न हुनुहुन्छ आएर, गलकोटको मासु। यता त्यहाँ यो हल्का फिका भइरहेछ, यस्तो भइरहेछ होइन, यस्तो भइरहेछ होइन।
मैले पकाइरहेको थिएँ त।
हामी यता छौँ होइन, उता पाकिरहेको छ होइन। अब मेरो भेट यसरी हो, अब हामी यसरी खाइरहेको छ। ल है त साथीहरू, आज मजाले रमाइलो गरिरहेको छ। हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यो के पाक्दैछ, यो चाहिँ झोल मासु है। टक्क हामी चाहिँ यहाँ टक्क ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त यहाँ मासु पाकिरहेको।
धन्यवाद। अब बोले है
ओहो हेर्नुहोस् त आएको यहाँ, हेर्नुहोस् त यहाँ सेलरोटी, सेलरोटी अब उहाँ छ है हाम्रो सेलरोटी फेरि। त्यो यहाँ चाहिँ झोल हामी यसरी हेर्नुहोस् त, गाडी नल्याएको भएर पेप्सी बोतलले काटेर
भयो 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 सन्धै भयो भयो।
हजुर।
केटाहरूले त खाँदैछन् होइन।
लौ न चिउरो दाइ, उता चिउरो अझै एउटा चाहियो भाइलाई, चाहियो
ल है, ल यता खाँदैछन् केटाहरूले, यता यस्तो हुँदैछ टक्क यहाँ। ल उता
झोल कति होला?
ल है, हामी यहाँ दाइले हाल्दै हुनुहुन्छ होइन, टक्क खाँदैछौँ होइन।
अनि झोल पनि ल्याउनु लाग्यो।
The next day.
ल बिहानको 6:27 भइसकेको छ। हामी घुम्टे मन्दिरनिर आइसकेका छौँ। हिजो गोर्थरीमा बस्यौँ। यस्तो छ। आज मौसम त्यति सफा हुन सकेन, त्यही भएर हामीले त्यस्तो भ्यू देख्न सकिएन। हामी चाहिँ आइसकेका छौँ होइन, हेर्नु होला है। साथीहरू, फाइनल्ली हामी चाहिँ घुम्टे आइसक्यो होइन। यहाँनिर हो, चट्ट तपाईँले देख्न सक्नुहुन्छ होइन। अहिले हामी चाहिँ यतिखेर यहाँ छौँ, साथीहरू आउँदै हुनुहुन्छ, केटाहरू गइसकेछन्। आइयो है ल घुम्टे चट्ट। साथीहरू, फाइनल्ली हामी चाहिँ मन्दिरनिर आइसकेका छौँ है। टक्क मन्दिर तपाईँले देख्न सक्नुहुन्छ होइन। सर यो घुम्टेको मन्दिर है। यही त साथीहरू, यति बेला नि हेर्नु होला घाम कसरी उदाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो घुम्टेबाट देखेको भ्यू हो। आज अलिकति मौसम
यहाँ के माग्ने? के माग्न मन लाग्यो, फेरि आउन मन लाग्यो।
त्यति राम्रो नभएको कारणले गर्दाखेरि त्यति राम्रोसँग हामी देखाउन सकिएको छैन भ्यू है। यो चाहिँ सिद्धको मन्दिर हो भने उताको चाहिँ भैरवको मन्दिर है। ल है साथीहरू, हेर्नु होला।
रोजानी त भइरहेको।
ल है।
उतला नि हो, उतला खाँदिन।
ल है त साथीहरू देख्नु भएको होला होइन, टक्क अहिले घाम चम्काइरहेको छ, बादलले अब छेक्ने कार्यक्रम हुँदैछ त्यहाँ। ल है, पूजा आजा हुँदैछ है।
ल है, पूजा हुँदैछ है।
उता अगरबत्ती जलाउनु पर्छ र।
पुरै ल्यायो।
अनि खै त फेरि।
अगरबत्ती यहाँ काटेको रुम अब किन ल्याएर लेखेँ?
ल है त यति बेला घुम्टेमा पूजा भइरहेको छ है। हाम्रो साथीहरू पूजा गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ होइन मजाले। ल है त मजाले पूजा भइरहेको छ है साथीहरू। ल है घाम पनि लागेको छ अहिले त, हेर्नुहोस् त मजा घाम। ल है घाम लागेको छ साथीहरू, पूजा भइरहेको छ यति बेला मजाले। ल है त साथीहरू यति बेला टक्क घाम मजाले उदाइरहेको छ। हामी चाहिँ घुम्टेमा छौँ। हामीले सिद्धको मन्दिरमा पूजा गरिसकेका छौँ भने यति बेला त भैरवको मन्दिरमा पूजा गर्ने कार्यक्रम चलिरहेको छ साथीहरूले। म चाहिँ यहाँनिर छु, टक्क है, टक्क देख्नु होला। साथीहरू यति बेला भने भैरवको मन्दिरमा यहाँ पूजा हुँदैछ। टक्क है, जाडो कस्तो सक्दैन।
र घुम्टेमा है।
म
यति बेला हामी चाहिँ भैरव मन्दिरमा है सिद्ध।
के नाच्यो नाच्यो गर्ने।
ल है त साथीहरू हाम्रो यति बेला घुम्टे सिद्ध भैरवमा पूजा भइसकेको छ। ल है
हेलो हेलो, नमस्कार है, नमस्कार। म यति बेला यो बागलुङको प्रसिद्ध ठाउँ घुम्तेको लेक भन्छ, यो घुम्टे सिद्ध मन्दिर अनि भैरवमा यहाँ आइरहेको छु। मलाई एकदमै खुसी लाग्यो, यहाँ आउन मन लागिरहेको थियो कि, किनकि आउन पाएको थिइनँ। अहिले चाहिँ हामी झन्डै 5 घन्टा उकालो मर्नेसम्म हिँडेर है, यहाँ खुट्टा जाम पुरै पसिना पसिना, राम्रो मुख पनि धुन पाएको छैन आज त, पानी छैन यहाँनिर है। अनि एकदम खुसी लाग्यो, राम्रो लाग्यो, सबैजना आइदिनु होला। किनकि यहाँ उहाँहरू त हाम्रो गलकोटको साथीहरू चाहिँ धेरै आइरहनुहुन्छ, म चाहिँ फर्स्ट टाइम है। अनि एकदम खुसी लाग्यो, चिसो रहेछ यति बेला, यो मौसम पनि ट्याक्क फोटो खिच्ने भिडियो खिच्ने है, एकदम राम्रो लाग्यो है। भ्यूहरू जता हेरे पनि राम्रो छ। तर म चाहिँ मलाई अहिले पनि आमामा है, हामी चाहिँ हिजो त्यो अँध्यारो हुन लागेको थियो कि त्यो त्यस्तो डाँडोमा यो घुम्तेको यो चढ्ने लेख है, यति अप्ठ्यारो ठाउँ, त्यो यसरी यो रेलिङहरू राख्नु भएको रहेछ यहाँ बागलुङ को हाम्रो यो बागलुङ जिल्लाकोले होला सायद यो राख्नु भएको रेलिङहरू। एकदम धेरै धन्यवाद उहाँहरूलाई, यस्तो अप्ठ्यारो ठाउँमा रेलिङ राखिदिएर यहाँ घुम्तेको धर्म अनि दर्शन गर्नलाई सहज गराइदिनु भएकोमा एकदमै कोटि कोटि नमस्कार है उहाँहरूलाई, एकदम धन्यवाद, एकदम खुसी लाग्यो है। ल धन्यवाद।
ओम बस्नेतले यति बेला झन्डा हाल्दै हुनुहुन्छ है। झन्डा नेपालको राष्ट्रिय झन्डालाई हामीले जहिले आउँदा पनि झन्डा राखेर जान्छौँ त्यहाँ। ल है, ल है साथीहरू यति बेला हामीले झन्डा राख्दैछौँ। ल है हेर्नु होला, सबैजना यहाँ छौँ हामी, हेर्नु होला। ल है त साथीहरू हामीले यति बेला झन्डालाई राखिसकेका छौँ। हेर्नु होला झन्डा फरफराइरहेको छ, हाम्रो नेपालको झन्डा, हाम्रो नेपालको गौरव राष्ट्रिय झन्डा यति बेला फरफराइरहेको छ घुम्टेमा। साथीहरू हामीले घुम्टे सिद्ध भैरवको मन्दिरको दर्शन गरेर फोटोहरू खिचेर टिकटक भिडियोहरू पनि गराइसक्यौँ। अनि सबैजना साथीहरू अगाडि गइसके, म चाहिँ अब जाँदैछु होइन।
मन्दिर चाहिँ उहाँ छ। अब हामीहरू पनि जाँदैछौँ, केटाहरू पनि अब जाँदैछन् है।
है, हामी चाहिँ डाडु नल्याउँदाखेरि यस्तै पेप्सीको बोतलले यसरी चाउचाउ र कुखुराको मासुलाई सलक्क खाँदैछौँ है।
डाडु बनाएको।
यसरी यसरी टक्क त्यता
म चाहिँ यहाँ छु होइन।
यहाँ बस्नु।
यही त साथीहरू, यति बेला अब हामी चाहिँ खाजा खाँदैछौँ। खाजा खाएर चाहिँ हामी चाहिँ घरतिर लाग्नेछौँ। सित्थान हुँदै टक्क सबै साथीहरू यता हुनुहुन्छ होइन, टक्क यता हुन् केटाहरू। म चाहिँ यहाँ छु, सन्ध्या त्यो हाल्दै हुनुहुन्छ राजन, शङ्कर दाई, म, इन्द्रे, राजन, शिव, विकास दाई। है गाइस, साथीहरू यहाँ चाहिँ यस्तो खाजा खाने कार्यक्रम हुँदैछ है।
यहाँ हल्लाएर अब तोखनालाई।
ल आज हाम्रो बिहानको नास्ता हुँदैछ। अब यो नास्ता खाएपछि हामी चाहिँ पाण्डखानी सिधो हुँदै घरतिर गइन्छ है।
कहाँबाट भयो?
ल ठाडो गरौँ त। गोर्खालीमा खाजा खाइयो। खाजा खाएर हाम्रो टिम चाहिँ टक्क अब झऱ्यो है घरतिर। घरतिर झरेको छ है हाम्रो टिम, देख्न सक्नुहुन्छ। ल है सबैजना बाई बाई है। ल है हाम्रो टिम चाहिँ घुम्टे पुगेर टक्क आज दोस्रो दिन सिद्धार्थान पाण्डखानीको बाटो हुँदै घरतर्फ लाग्नेछ है। त्यही अनुसार हामी चाहिँ यो जङ्गलमा हिँडिरहेका छौँ। विकास र म छौँ भने अगाडि चाहिँ केटाहरू हिँडिरहेको छ है। त्यति बेला हामी चाहिँ यो पाण्डुखानी सीताथानतिर आउने देउरालीतिर आइयो झरेर।
214 त्यहाँमाथि गइरे
ल देउराली यहाँनिर हो। साथीहरू हामी यति बेला सित्थानमा आइसकेका छौँ। सित्थानमा आएर टक्क थकान मार्दै रेडबुलसँगै काँक्रा होइन, टक्क रेडबुल खाएर एकदम बसिरहेको छौँ, विश्राम गरिरहेका छौँ होइन यति बेला। र हामी चाहिँ सित्थानबाट चाहिँ घरतिर लाग्यो है। ल ल अब भिडियो चाहिँ लगभग यति नै हुन्छ।
मोबाइल
भिडियो कस्तो भयो सबैजना हेरेर साथ दिनु होला। सबैजनालाई बाई बाई भयो।
छ यहाँ झोला यता राख्नु, झोला पछाडि ल चलो चलो
ल है हामी चाहिँ हिँड्ने हो है त सित्थानबाट है घरतिर।
चलो चलो।
ए तिमीले छोड्यौ मुटुमै घाउ भयो, सुनभन्दा नि महँगो भाउ भयो, ओइ भन्न किन सकिनौ, भनिदियौ उपहार मायाले, तर समय दिन सकिनौ। ए कस्तो रहेछ कर्मको खेला, साथी सङ्गी कहाँ होलान् यो मेला, माथि डाँडैमा पानी पर्न लागेको छ, उही पुरानो छल्को आएको छ, उही पुरानो दिनको झल्को आएको छ। ल गाइज हामी चाहिँ फाइनल्ली घरमा आइसकेको छ होइन। अगाडि पनि गयो उता। हामी चाहिँ अब हिजो जहाँबाट यात्रा गरेका थियौँ त्यहीँ आइसक्यो है। ल साथीहरू ल सबैजना बाई बाई। भिडियो कस्तो भयो सबैजना साथ दिनु होला है। ल बाई बाई।